चौधरी ग्रुपकै जुन स्कुलकै अब पाले पहरा बसेका छन्,
उनीहरूकै मनमानी आफ्नै खुसियालीमा चाहिँ गर्न पाइएन।
यो क्षेत्रफल 10 रोपनी क्षेत्रफल सरकारको नाममा फिर्ता आएको छ, तर जनताको लागि यो ढोका अझै खुल्ला भएको छैन।
हामीले चाँदबागलाई फेरि एकचोटि उहाँहरूलाई यो जग्गा खाली गरिदिनको लागि भनेर मौखिक रिक्वेस्ट गरिरहेका छौँ।
अझ पनि उसका गाडीहरू उसको बोर्डहरू छ। नेपाल सरकार पनि लाग्नु पर्यो, बालेन शाहज्यू पनि लाग्नु पर्यो। उहाँले एकचोटि यसो नजर लगाइदिएमा लाग्छ, काम भइहाल्छ।
काम हुन्थ्यो होला,
सरकारै चुपचाप थियो त, अब उनीहरूले गरिरहेछन्, भित्रभित्र के के मिलाए गरे खाए के के गरे त्यो त अर्कै कुरा हो।
गत आर्थिक वर्षको असार मसान्तभित्र त्यो जग्गा छोड्छु भनेर भन्नुभएको थियो। करिब करिब सबै छोडिसक्नुभयो। एउटा त्यहाँ सुरक्षा गार्डहरू राखेर त्यो जग्गा अहिले आंशिक रूपले प्रयोग गरिरहनु भएको छ।
दर्शकवृन्द, नेपालको मात्रै होइन विश्वको धनाढ्यको सूचीमा रहेका प्रतिष्ठित व्यक्ति, सांसद समेत रहेका विनोद चौधरी, उहाँको घराना सिजी ग्रुप जुन विनोद चौधरी र उहाँहरूकै यो चाँदबाग स्कुल र यो बाँसबारी छाला जुत्ताको 10 रोपनी जग्गा। अचम्म लाग्न सक्छ, 42-43 सालदेखि अहिलेसम्म यो भोग चलन चौधरी ग्रुपले गर्यो र फेरि अहिले सरकारको नाममा यो जग्गा फिर्ता भएको छ। आम रूपमा खुल्ला भइसकेको छैन, यो
छैन, आम रूपमा चाहिँ नि खुल्ला रूपले मान्छे आते जाते हुन पाएको छैन।
हुन सकेको छैन।
गाडी टन्नै यहीँ राख्छन्।
अब स्कुललाई सर्न भनेर बालेन शाहले चिठी काटेका थिए, उनीहरू सरे पनि होइन।
सरे।
यो विषयमा चाहिँ अब वडा अध्यक्ष प्रेम थापा हुनुहुन्छ यहाँको, होइन?
हजुर हो,
उहाँले पनि पहल कदमी मजाले गर्नुभएको छ यो जग्गा जनताको नाममा अथवा खुल्ला राख्नको लागि।
हजुर हो नि, हो नि।
अब के गर्न सक्छन् त बालेन शाहदेखि प्रेम थापाहरूले यो ठाउँमा?
अब उहाँ प्रेम थापाले मिलाउँदै हुनुहुन्छ।
यहाँ पनि एकचोटि बालेन शाहको टिम आयो रे भन्न साथ चाहिँ यहाँ चाहिँ बडो हलखल्लै मचिया थियो। अब भत्किने भयो, यहाँ भयो वहाँ भयो र यो सब सम्पूर्ण कार्य नै यो चाँदबाग सर्नु कारण नै बालेन शाह भन्ने पनि भयो।
चाँदबाग सर्नुको कारण पनि त्यही हो।
तर अब उहाँको पनि केही हात छ, तर 80-90% चाहिँ लोकल 3 नम्बर वडाको चाहिँ यसमा हात छ। अबको लागि चाहिँ उहाँको चाहिँ विशेष उहाँले चाहिँ यसो पहल गरिदिनु पनि लाग्छ, उहाँहरू भाग्नुहुन्छ यहाँबाट।
नमस्कार, म कृष्ण कटेल। यति बेला हामी चाँदबाग स्कुलको गेटमा रहेका छौँ। हुन त स्कुल यहाँबाट सरिसकेको छ, बोर्ड हेर्दाखेरि द चाँदबाग स्कुलकै छ। जग्गा फिर्ता आएको छ, यद्यपि यो ढोका त चौधरी ग्रुपकै उसैले लगाइरहेको छ अझै पनि।
हजुर, अझ पनि उसले लगाइरहेछ होइन।
भर्खर मात्र हामीले काठमाडौँ महानगरपालिकाको प्रमुखज्यू, उपप्रमुखजी र प्राविधिक टोलीसँग बसेर छलफल गरिरहेका छौँ र त्यसमा एउटा खुल्लै रूपले खेल मैदानको रूपमा विकास गर्नुपर्छ भन्ने कुरामा प्रमुखजी, उपप्रमुखजी कन्भिन्स हुनुहुन्छ।
मेयर बालेन्द्र शाहले पनि यो स्कुल सर्नको लागि ताकेता पनि गरेका थिए। अहिले स्कुल सरिसकेको छ, तर जनताको लागि अझै ढोका खुल्ला भएको छैन।
यो जग्गा नेपाल सरकारको मातहत आइसकेको छ। 10 रोपनी जग्गा नेपाल सरकारको मातहत आएको छ।
मेरो नाम दुर्गा पौडेल। यहाँ पुलिस बस्नुभन्दा बुढाबुढी आश्रम गर्ने, गफ गर्ने, बस्ने ठाउँ, केटाकेटी खेल्ने ठाउँ सबै त्यो चाहियो हामीलाई।
मेरो नाम प्यारी कार्की।
ए, अनि के भन्न चाहनुहुन्छ, यो जग्गा कसरी प्रयोग होस् त? अब
त्यही हजुरले उहाँ आमाले भने जस्तो छ त्यस्तै होस्, नआओस् त्यो हामीलाई
प्रहरी आउने कुरो छ यहाँ।
भैँचालो आयो गुरु बसेर मजाले आनन्दले पकाएर खान पाइयोस्,
उनीहरूले बस्न पाइयोस्।
हो हो
होइन त?
अरूले कब्जा गर्यो भने त भूकम्प आयो भने पनि हामीलाई निस्किने ठाउँ पनि छैन।
खुल्ला हो। हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का अध्यक्ष प्रेम थापासँग छौँ हामी। नमस्ते हजुर।
नमस्ते।
के छ अहिले त्यो जुन चाँदबाग स्कुल अथवा जुन उद्देश्यले लिएको थियो अहिले सरकारकै नाममा फिर्ता आयो, यद्यपि गेट त बन्द छ, जनताको लागि खुल्ला छैन जस्तो देखियो, यहाँहरू के गर्दै हुनुहुन्छ त्यो विषयमा?
यो हामी आम वडा नम्बर 3 वासीहरूको लागि अत्यन्त खुसीको खबर। हाम्रो विगतको लामो प्रयासपछि स्थानीयहरूको उजुरीको आधारमा, वडा समितिको साहसिक निर्णयमा, सिआइबीको सुझबुझपूर्ण अनुसन्धानमा र नेपाल सरकारको ऐतिहासिक निर्णयमा यो तात्कालीन बाँसबारी तथा छाला जुत्ता कारखाना लिमिटेडको करिब 10 रोपनी जग्गा हामी फिर्ता ल्याउन सफल भएका थियौँ। हाल आएर धेरै अन्यलता छाएको देख्छौँ। हामी अहिले विभिन्न सम्बद्ध सरोकारवालासँग बसेर छलफलहरू गरिरहेका छौँ। यो जग्गा अहिले नेपाल सरकारको नाममा आइसकेपछि विभिन्न सङ्घ संस्थाहरूले प्राप्तिको लागि भनेर वडामा निवेदन दिनुभएको छ। हामी त्यो सम्बन्धी अहिले छलफल चलाइरहेका छौँ र सरस्वती
ठ्याक्कै भनिदिनु न, त्यो सिआइबीले खोजिरहेको छ होइन प्रहरीले?
सिआइबी मात्र होइन, अरू सरकारी निकायहरूले पनि त्यो प्राप्तिको लागि भनेर प्रयासहरू गरिरहनु भएको छ। तर त्यो जग्गा हिजो पनि स्थानीयहरूको जग्गा, बाँसबारी छाला तथा जुत्ता कारखाना बनाउनकै प्रयोजनको लागि लिएको जग्गा, अधिकरण गरेको जग्गा र त्यो बाँसबारी छाला तथा जुत्ता कारखाना नहुँदाखेरि र विविध कारणले लामो समयदेखि त्यहाँ चौधरी ग्रुपको चाँदबाग स्कुल रहिरहेको, हाल आएर हामीले त्यो जग्गा नेपाल सरकारको मातहत ल्याएका छौँ र पहिलो प्रायोरिटी हामी स्थानीय सरकार भएको नाताले स्थानीयहरूलाई दिनुपर्छ भन्ने मान्यता अनुरूप त्यो जग्गा अहिले स्थानीयहरूले त्यो जग्गालाई खुलै राख्नुपर्छ। हिजो पनि हाम्रा पुर्खाहरूले त्यो जग्गा भोगचलन गर्दै आएको हो, त्यसको जग्गा धनी स्वामित्व हाम्रै हो र अहिले नेपाल सरकारको नाममा गइसकेपछि पनि हामी खुसी छौँ र हाम्रै सार्वजनिक हितमा प्रयोग हुनुपर्छ भनेर भनिरहनु भएको छ र वडाले पनि त्यही मोडलमा त्यही माग अनुसार सम्बोधन हुने गरेर योजना बनाएको छ।
नाम चाहिँ ए लक्ष्मी थापा।
म लक्ष्मी थापा।
यो कस्तो हुनुपर्छ त, यो ठाउँ कस्तो बनाउनु पर्छ?
अब हाम्रो त भनाइ नै यही एउटै छ, खुल्लै होस्, हामीले यहाँ निस्केर बस्ने ठाउँ पाइयोस् होइन। घरबाट निस्केपछि फेरि यहाँ त बन्द भएपछि त केही कामै छैन नि।
अहिले त छेक्थुन छ त, गेट लागिरहेको छ।
अब यो हुन्छ बिस्तारै खुल्ले।
अब नहोस्, बिस्तारै खोलिएला नि त, होइन र?
चाँदबाग स्कुल आफैले कतिपय सामानहरू बाँकी छ भन्ने कुरा हामीले सुनेका छौँ।
त्यो जग्गा चाहिँ नेपाल सरकारको नाममा गइसकेको छ, तर र पनि केही कुराहरू चाहिँ अझ त्यसका इस्युजहरू बाँकी रहेको हुनाले अहिले कसैलाई पनि अलाउड दिएको छैन सर त्यहाँ इन्ट्री गर्नलाई। अब हजुरहरूले बुझिहाल्नुहुन्छ होइन, किनभने हिजो अस्तिसम्म त सेक्युरिटी दिएरै राखेको थियो त्यहाँ नेपाल सरकारकै। अब त्यो अदालती प्रक्रियामा भएको हुनाले पनि मैले सरलाई अब अघि क्लियर नबनेको, अदालती प्रोसेसमै भएको हुनाले त्यति अन्डरस्ट्यान्ड गरिदिनु होला है त सर।
ए ए ए ठिकै छ। सरहरूको यो यसको विषयमा स्टे अर्डर हो र सर?
हजुर हो सर, स्टे अर्डर हो।
ए स्टे अर्डर हो, फेरि स्कुल त सरिसक्नुभयो भनेपछि ठ्याक्कै।
स्टे अर्डर छ सर, अब यो 82 सालभरिलाई छ। त्यसपछि पनि सर्टेन कुराहरू मैले पूर्ण पाठ पढिभएको त छैन, तैपनि स्टे अर्डर पनि आइसकेको छ।
ए ए ए
त्यो भएर सर।
हजुर चाहिँ हाम्रो केदार तिवारी सर, हजुर चाँदबाग स्कुलको प्रिन्सिपल कि के हुनुहुन्छ सर?
होइन, म यहाँको वर्कर हो,
हजुर सर।
म यहाँको एडमिन फाइनेन्स हेर्छु सर।
मैले यो सम्बन्धी हाम्रो काठमाडौँ महानगरपालिकाको प्रमुख उपप्रमुखसँग पनि छलफल गरेको छु र महानगरले नै छिट्टै एउटा त्यो जग्गालाई स्थानीयहरूकै हितमा खुल्लै रूपले राखेर योजना बनाउने लक्ष्य लिएको छ र त्यही अनुसारै हामी अगाडि बढ्नेछौँ।
यहाँले भने जस्तो सङ्घ संस्था होइन, सिआइबी हामीले सुनेअनुसार त्यो बाहेक अरू सङ्घ संस्थाहरू पनि लालायत छन् त्यो ठाउँ, ओहो हामीले पाउन पाए हुन्थ्यो अथवा हामी बस्न पाए हुन्थ्यो भन्ने त्यस्तो खालको उजुरी कतिवटा आएको छ वडामा चाहिँ ठ्याक्कै त्यो खालको निवेदन, उजुरी नभनौँ निवेदन
त्यो यस्तो छ, तपाईँको एकदम प्राइम लोकेसनमा छ।
हो
अझ तपाईँहरूलाई भनौँ भने त्यसको मूल्याङ्कन अहिले चलन चल्तीको हुँदाखेरि करिब 1.25 अर्ब पर्न आउँछ। 10 रोपनी जग्गा छ, नेपाल सरकारको नाममा छ।
जग्गाको। ए
केही हामीभन्दा भिन्न विचार राख्नेहरू, हिजो निर्वाचनमा पराजित हुनेहरूले के अफवाह फैलाइरहनु भएको छ भने यो जग्गा नेपाल सरकारको नाममा आएकै छैन, नेपाल सरकारको कहिले हुनै सक्दैन भनेर अफवाहहरू फैलाइरहनु भएको छ। यहाँहरूको लोकप्रिय मिडिया मार्फत हामी के भन्न चाहन्छौँ भने यो जग्गा नेपाल सरकारको मातहत आइसकेको छ। 10 रोपनी जग्गा नेपाल सरकारको मातहत आएको छ। अब यो जग्गा यता आएर विभिन्न स्थानीय निकायहरू, स्थानीय सङ्घ संस्थाहरूले प्राप्तिको लागि शक्ति र सत्ताको आडमा प्रयासहरू गरिरहनु भएको छ। तर के कुरा बुझ्नु जरुरी छ भने त्यो स्थानीयहरूको जग्गा हो, त्यहाँ स्थानीय हितमै प्रयोग हुनुपर्छ र त्यो खुल्लै रूपले, किनभने गएको 2072 सालको भूकम्पको बेलामा हामी सबै त्यहीसँगै रहेको अहिले बाँसबारी क्लबको हाताभित्र रहेको त्यो करिब 8 रोपनी जग्गामा हामी त्यहाँ सेल्टर लिएर बसेका थियौँ। खुल्लै जग्गाको कति आवश्यकता पर्छ भन्ने कुरा पनि महसुस गरेका छौँ। त्यहीसँगै बाँसबारी क्लब रहेको त्यो खुल्ला जग्गा जहाँ यो वडाको एउटा मतदान केन्द्र पनि हो, त्यो खेल मैदान पनि बनिरहेको छ। त्यसै कारण हामी विभिन्न सरकारी निकायहरूको सङ्घ संस्थाहरूलाई दिने भन्दा पनि स्थानीय हितमै प्रयोग हुनुपर्छ, स्थानीयहरूलाई नै त्यो उपभोग गर्नुपर्छ भन्ने कुरामा वडा समिति दृढ छ र त्यही अनुसार हामी अगाडि बढेको छौँ। एउटा खुसीको कुरा सुनौँ, भर्खर मात्र हामीले काठमाडौँ महानगरपालिकाको प्रमुखज्यू, उपप्रमुखजी र प्राविधिक टोलीसँग बसेर छलफल गरिरहेका छौँ र त्यसमा एउटा खुल्लै रूपले खेल मैदानको रूपमा विकास गर्नुपर्छ भन्ने कुरामा प्रमुखजी, उपप्रमुखजी कन्भिन्स हुनुहुन्छ र त्यही मोडलमा आगामी यो अहिले जुन योजना अन्तर्गत हामीले बजेट समावेश गरेर त्यसलाई खुल्लै रूपले स्थानीयहरूको हितमै प्रयोग गर्ने पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
शुभ नाम सर?
कृष्ण थापा। चौकीदारहरू बसिरहेका छन्, स्कुलको बसहरू आएर पार्किङ गरेको छ। स्कुलको बस फेरि बेलुका पार्किङ छ, बिहान निस्किन्छ। अझ पनि पुरा चाहिँ अब छोडेको जस्तो भान भएको छैन, छैन छैन।
त्यस्तो छैन।
मेरो नाम दीपक केसी। चाँदबाग त सरिसक्यो, उनीहरूले बिचमा त्यो सेसन सकेर अहिले अन्य ठाउँमा सरिसकेका छ है। अब हामीले चाहिँ हाम्रो मनसाय चाहिँ यो खाली नै रहोस्, यहाँ अन्य कुनै संरचना नबनुन्, नबनाउन्, नेपाल सरकारकै कुनै निकायले गर्न लाग्छ भने पनि त्यो नगर्नु भनेर हामीले चाहिँ नि पटक पटक भन्ने ठाउँमा हामीले भनिराखेका छौँ। वडालाई चाहिँ नि पटक पटक हामीले चाहिँ नि प्रेसर दिन्थ्यौँ, के भइराखेको त्यहाँ, के गरेको छ, फुटवेयर थियो, के गरिराखेको छ, त्यो हाम्रो हुनुपर्छ है भनेर हामीले घचघच्याइराखेका थियौँ। तर अहिले चाहिँ हाम्रो वडा समिति समेत लागेर सम्पूर्ण ऊ भएर अहिले चाहिँ नेपाल सरकारकोमा आछ। अबको फर्दर गर्नुपर्ने कुराहरूमा चाहिँ नि वडा समिति हामीसँग सल्लाह लिएर अनि मात्रै गर्नुपर्छ भनेर चाहिँ हामीले यो प्रपोजल चाहिँ राखेका छौँ क्या।
त्यही भएर एकखेर यसमा चाहिँ पहल महानगरपालिकाले पनि गरिदिनु पर्यो। के हो जनतालाई चाहिँ फेरि अब बन्द भए हो कि स्कुल चाहिँ छैन तर बस छ, गार्डहरू छन्, के हो यो कुरा चाहिँ अब एकखेर स्थानीय निकायहरूले पहल गरिदिएर यो चाहिँ हटाउनै नै पर्यो, अब खाली नै गर्नु पर्यो। अब
करिब 8 रोपनी जग्गा अहिले पनि खाली छ। 10 रोपनी जग्गा जुन हामीले नेपाल सरकारको मातहतमा फिर्ता ल्याएका छौँ त्यो जोड्ने हो भने करिब 18 रोपनीको त्यो खुल्लै रूपले त्यसलाई हामी स्थानीयहरूको हितमा प्रयोग गर्न सक्छौँ। अहिले त्यहाँ के के बनिरहेको छ भन्दाखेरि फुटसल ग्राउन्ड बनिरहेको छ, वरिपरि हामीले रुखहरूको बिरुवा लगाएर त्यसलाई हरियाली दिने प्रयास गरिरहेका छौँ। सँगसँगै त्यहाँ अहिले स्थानीयहरूको माग ठ्याक्क भन्नुपर्दा के छ भने त्यसलाई एउटा नेपाली शैलीको सत्तल बनाएर जहाँ चाहिँ हामीले योग गर्न सकियोस्, एउटा ज्येष्ठ नागरिक पार्क, त्यहाँ ज्येष्ठ नागरिकहरू चाहिँ आफ्नो एउटा रिफ्रेसमेन्टको लागि त्यो प्रयोग गर्न सक्ने, बालबालिकाहरूको लागि चाहिँ एउटा खुल्लै रूपले पार्क बनाउनु पर्ने भन्ने छ। एउटा आकर्षक पार्क बनाउन सकिन्छ, त्यो स्थानीयहरूले प्रयोग गर्ने गरेर हामीले त्यो मोडलमा अहिले एउटा योजना बनाएका छौँ। मलाई लाग्छ यसले पक्कै पनि आउने यो हाम्रो वडाको बजेटबाट पनि केही त्यसमा हामीले बजेट राख्ने, हाम्रो योजनामै बजेट राख्ने एउटा प्लान गरेका छौँ र 18 रोपनीको त्यो खुल्लै रूपले एकदमै बाँसबारी नजिकैको प्राइम लोकेसनमा त्यो स्थानीय हितमै प्रयोग हुने पनि तपाईँहरूलाई जानकारी गराउँछु।
भनिसकेपछि अहिलेको अवस्थामा जुन कार्ययोजना छ, वडाको जुन मेहनत, यहाँहरूको जुन प्रयासले त्यो जग्गा फिर्ता भयो, स्थानीयको समर्थन, स्थानीयको सबै किसिमको प्रयास पनि छँदैछ र अहिले महानगरले योजना बनाइसकेपछि त्यहाँ बजेट पनि होइन अगाडि बढ्ला, तर पनि चाँदबाग अझै हटेको छैन भन्ने विषय पनि देखियो क्या। त्यहाँनिर उसैकोमा ताला चाबी छ नि त, गेट त उसैको हातमा छ, सुरक्षाकर्मी उनीहरूकै रहेछन् त्यहाँ र स्कुलको बस पनि आवजावत गर्ने ठाउँ भनिसकेपछि त त्यो चाहिँ कहिले हट्छ होला? तपाईँले त पहल कदमी गर्दै हुनुहुन्छ होला।
यसमा म थोरै अलिकति अगाडि जान चाहेँ। यो जग्गा हामीले ठुलो लडाइँ लडेर फिर्ता ल्याएको, स्थानीयहरूको ठुलो आवाज यो जग्गा गैर कानुनी रूपले हडपिएको छ, यसलाई नेपाल सरकारको मातहत ल्याउनुपर्छ र यसको नेतृत्व तपाईँहरूले गर्नुपर्छ भनेर आम स्थानीय वडावासीहरूको माग थियो। त्यसलाई हामी सम्बोधन गरेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। अहिले आएर केही भ्रम के छर्न खोजिएको छ भने त्यहाँबाट चाँदबाग स्कुल उठेर गइसकेको छ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 मा उहाँहरूले स्कुल नै सारिसक्नु भएको छ। उहाँहरूको अहिले 4-5 वटा बस र एउटा सुरक्षा टुकडी त्यहाँ बसेको छ र नेपालको संविधानले नै सरकारी र सार्वजनिक जग्गाको संरक्षण सुरक्षा गर्ने अधिकार स्थानीय तहलाई दिएको छ र हामीले अहिले बल प्रयोग गर्ने भन्दा पनि उहाँहरूलाई अनुरोध गरिरहेका छौँ, यो जग्गा नेपाल सरकारको हो, तपाईँहरूले छोडिदिएर हामीलाई सहजीकरण गर्नुहोस् ताकि कुनै पनि सम्भावित मुठभेड गर्न नपरोस् भनेर रिक्वेस्ट गरेका छौँ। विगतमा उहाँहरूले गएको यो 81-82 को असार मसान्तभित्र उहाँहरूले छोड्छु भनेर हामीलाई कमिटमेन्ट गर्नुभएको थियो, तर अहिलेसम्म छोड्नु भएको छैन। अब हामी चाँडै नै योजना बनाइरहेका छौँ। यो बर्खा सकिने बित्तिकै त्यो जग्गालाई खुल्लै रूपले स्थानीयहरूको हितमा प्रयोग हुने गरेर ल्याउँछौँ। र मिडिया अगाडि भन्न चाहन्छौँ भने धेरै भ्रममा पर्न जरुरी छैन। यो जग्गा हामीले हाम्रै नेतृत्वमा फिर्ता ल्याएको हो र हामीले नै यो जग्गालाई खाली गरेर महानगरपालिकाको योजनामा हामी विकास निर्माणको र स्थानीयहरूको आवश्यकता अनुसारको मोडलको विकास गर्ने नै छौँ र यो जग्गालाई चाँडै नै यो बर्खा लगत्तै हामी खाली गराएर आम स्थानीय वडावासीको हितमा प्रयोग गर्नेछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।